म के गर्छु भने यहाँ पछार्छु अब। ने तन्क्यो। यस सानो पहा। या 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 या। आजको रात चाहिँ हाम्रो यहीँ काटेको थियौँ, यहीँ सुत्यौँ। अनि यहाँ ओछ्यानहरू पनि लथालिङ्ग छ चाहिँ। झरनाभित्र म राति राति यो पा हो, यो पा यत्रो खोलाको साइडमा छ।
यो वर्षा लागिरहेछ,
सबै माछाहरू चाहिँ अब जिउँदो भइसक्यो। हेलो नमस्ते सबैजना, फेरि पनि स्वागत छ मेरो डिस्कभरीको नयाँ एपिसोडमा। अनि आज हामी जाँदैछौँ यो खोलामा, जहाँ चाहिँ हाम्रो आज पनि क्याम्पिङ हुनेवाला छ। अनि हाम्रो चाहिँ कहिले पनि प्लानिङ हुँदैन कस्तो कसरी बस्ने कहाँ बस्ने भनेर। अनि आज पनि गएर लोकेसन खोज्नु पर्ने हुन्छ। आज चाहिँ हामी आइपुग्यौँ खोलामा। हाम्रो दादा यतातिर हिँड्दै हुनुहुन्छ।
लास्टै गाह्रो भइरहेछ।
यो जङ्गल साइडतिर कहाँ खोज्नु पर्ने हुन्छ हामी चाहिँ एउटा ओडर यता खोला त्यतातिर चाहिँ, तर कस्तो हुन्छ कहाँ बसिन्छ केही टुङ्गो छैन, जङ्गलै जङ्गल।
कहाँदेखि जाउँ? यहाँदेखि
यहाँ त्यस्तो छ। यस्तै जङ्गलभित्र भए पनि एउटा ओडर भेट्यो भने त्यहीँ बस्ने हो। अनि छ
काम छैन तर सर्पहरू हुन सक्छ यहाँतिर।
यो त सर्पको घर जस्तो छ। हामी त्यति ठुलो रिस्क किन लिनु भनेर रिस्क नलिने। सुरुरु यहाँ पनि एउटा अर्डर चाहिँ देखियो। ए यो पनि खासै काम दिएला जस्तो लागेन। चिसो रहेछ,
कस्तो छ?
चिसै रहेछ। यहीँ बस्दैन
दाउरा छ।
दर त यही होला नि। फेरि पानी पर्ला जस्तो छ मौसम। यो लोकेसन फिक्स।
ओके, यसमै उता चाङ बनाइदिनु।
ए सुरुमा यिनीहरूलाई फाँडिहाल्नु पर्ने हुन्छ। हामीले चाहिँ हाम्रो यो बस्ने साफ सफाइ हान्नु पर्यो सुरुमा। या सो यिनीहरू दाउराहरू पनि भेला पार्दैछौँ। अनि यिनीहरू अलिअलि फाँडिहाल्ने हो। सो हाम्रो चाहिँ योहरू अहिलेसम्म काटेको अनि यसले ल्याएको ओछ्यानको लागि योहरू ओछ्याउन। हाम्रो ओछ्यान डस्न जस्तै भइसक्यो। आहा, डस्न बराबर। यता पनि खोला, यता पनि खोला, अनि बिचमा हाम्रो बस्ने ठाउँ छ है आज चाहिँ। सो यहीँ बस्ने आज। त्यो ओछ्यानहरू रेडी भइसक्यो। अनि हामी चाहिँ ठुट्टाहरू भेट्छौँ कि भनेर यसो तलतिर जानुपर्ने हुन्छ। अनि टाइम छँदैछ, अहिले नै आगो बाल्दैनौँ हामी। हो यहाँतिरको माछाहरू चाहिँ सबै द्वाली फिर्काएर सबै मारिसक्यो मान्छेहरूले। बाहिर यतिको रात परिसक्यो। याहु मौसम यस्तो पानी नपर्ला जस्तो अघि एक दुई थोपो परेको थियो, त्यो पनि हराइसक्यो। अनि हाम्रो चाहिँ यहाँ आगो बालिसक्नु भयो दादाले।
फाइनली आगो बालिसक्यो है त।
हामी चाहिँ अघि मतलब च्यालेन्ज छ आज हाम्रो, के च्यालेन्ज अरे भनिदिनु त।
आज चाहिँ भोलि बिहान चाहिँ हामीले कसले बढी माछा लिएर आउँछ भन्ने च्यालेन्ज हुनेछ है त।
त्यो पऱ्यो यो दाउराहरू चाहिँ राम्रो राम्रोहरू नै मैले भेटेको थिएँ नि त। अनि दादाले पनि राम्रोहरू नै ल्याउनु भएछ। अनि तर ठुलो ठुटाहरू चाहिँ छैन, तिनीहरू पनि एकछिनमा अब टर्च बालेर भए पनि हामी खोज्छौँ होला। राति राति यहाँ दाउरा काट्न आएको छौँ हामी चाहिँ, दादाले काट्दै हुनुहुन्छ। खासै ठुलो चाहिँ होइन रहेछ, ठुट्टा भनेर आएकै। र हाम्रो चाहिँ आगो फुक्दै फुक्दै यहाँ खाना पकाउँदैछौँ। अनि आज चाहिँ हाम्रो भाँडाहरू केही ल्याइएन, यो कराई मात्र ल्याएको छौँ अनि यो टिफिन ल्याएको छौँ। अनि यतिले नै जुगाड गर्नुपर्ने हुन्छ। अब टाढा आइयो नि त, अनि टाढा हिँडेपछि त बोकेर हिँड्न गाह्रो हुन्छ, अनि झोलामा पनि अटाउँदैन, त्यही भएर यतिसँग मात्र आइयो, दुःख भइरहेछ। अनि हामीसँग त यो हरियो मकैहरू पनि छ खानालाई, अहिले भरे यिनीहरू पनि खानुपर्छ भोक लाग्दाखेरि। अनि यो खाना पकाइसकेर चाहिँ हामी रक हन्टिङको लागि निस्किनु पर्ने हुन्छ खोलातिर। यता पनि खोला छ, यता पनि खोला छ, बिचमा हामी अनि यस्तोमै बसाइ हुँदैछ। अनि अब एकछिनमा पहा खोज्न जान्छौँ। सकेर खाना त पाकिसक्यो भन्दा हुन्छ। अनि यो मकै खाएर रक हन्टिङको लागि निस्किन आँटेको छौँ। यता भइ नै हाल्यो। यो मकैहरू पनि पाकिसक्यो, दादाको पनि यता हातमा लिइराख्नु भएको छ। या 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 यो मकै खाएर चाहिँ खाँदै खाँदै नि जान्छौँ होला सायद पहा खोज्न। अहिले चाहिँ हामी पहा खोज्न निस्किसक्यौँ। दादा उतातिर खोज्दै हुनुहुन्छ अनि म यता भेट्यो। ए भेटी पनि सक्नुभयो। हँ, ओहो, अहिले मात्र भर्खरै खोज्न पनि आएको, भेटी पनि सक्नुभएछ। दादाले सुरुमै एउटा भेटिसक्नुभयो। यो मकै पनि भर्खर खाइसक्यो, खोया यहीँतिर छ। यता रहेछ एउटा खोलाको बिचमा। ओहो, त्यो म जुम गरेर देखाउने प्रयास गर्छु। यो पा हो, यो पा यत्रो खोलाको साइडमा छ, तर म पकडेरै छोड्छु, यहाँदेखि जान्छु। यस, मैले चाहिँ यसलाई यहाँ पछारेर तनक्कै पारिदिइसकेँ। ऊ तल हुनुहुन्छ दादा चाहिँ। यहाँभित्र पनि एउटा पहा छ है, यो पहा। अब म यसलाई पकड्छु, तर यहाँदेखि यस्तो पानी ला भाग्यो त यार। यो भिडियो बनाउँदै पक्र्नु खोज्दाखेरि भागिहाल्छन् क्या प्रायः जसो। पहा पहा धेरै हल्ला गर्नु हुँदैन, यहाँ रहेछ एउटा। ओहो, यस साले हात परिस् नि होइन। ए उम्किन लाग्यो, मन पाए पो रहेछ, मैले त हारियो भनेको त। उम्किन लाग्यो, यहाँ बसिरहेको रहेछ। या मन पा हो यो चाहिँ, हरियो हरियो सोचिरहेको थिएँ, हल्लिरहेछ अझै। आज त लर्सप पा खाइने भयो यार। यसै चाहिँ म के गर्छु भने यहाँ पछार्छु अब। न्या तन्क्यो सबैलाई हामीले चाहिँ यसरी पछार्छौँ। ए रगतै रगत रगतै निस्क्यो यार। झर्नाभित्र म राति राति के खोज्या हो? मलाई रमाइलो छ। हाम्रो दादा यता हुनुहुन्छ। अहिले चाहिँ हाम्रो भेट हुन लागेको छ। आम्मा, यति धेरै अब भरे रुम पुगेपछि हामी देखाउँछौँ।
यो सबै जिउँदै लगाएको छु मैले।
यहाँ हामी चाहिँ आइपुग्यौँ, तर यहाँ आएको हाम्रो चाहिँ यस्तो भएछ। अनि मेरो सिकारी झोलामा यिनीहरू सबै मैले पकडेकोहरू एउटा त पिलिक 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 हेरिरह,
के मऱ्यो कि सबै?
एउटा मरेको रहेनछ, सबैले नै पछार्नु त पछारेको थिएँ। र तपाईँको सिकारहरू हेरौँ न,
वा जिउँदै जिउँदै छ हौ खल्तीमा।
हेर्छु अब एकछिनमा सबै मारेर हामी एकैचोटि एकमुष्ट देखाउँछौँ है त।
पछि मारेर चाहिँ
हाम्रो पाहाहरू यति धेरै भएको रहेछ आज चाहिँ। अनि हाम्रो पाहाहरू कुन कुन कसले मारेको भन्दाखेरि चाहिँ यो पार्टीहरू हाततिर हाल्छ। यो पाँचवटा मैले ठुलोहरू 1 2 3 4 5वटा यो यस्तो एक्टिङ देखाउँदैछ। यो पाँचवटा ठुलोहरू चाहिँ मैले मारेको। अनि योहरू दादाले 10वटा 1 2 3 4 5 6 7 8 9 10। ओ भुँडी फुलेको छ एउटाले। अनि एउटा रातो छ दादाको, यो चाहिँ मुगेम्बो, यही हो राजा आजको। ए आजको पाहाहरू यति धेरै त धेरै नै मारीयो है आज चाहिँ। अनि आगो बाल्दैछ हाम्रो दादा यतातिर।
यिनीहरूलाई अब काटकुट पार्नलाई गरी हिँड्न चाहिँ लास्टै ज्याउ हुन्छ। अब ल्याइहाल्यो, अब जसो तसो दुःख गर्नु पऱ्यो नि है।
अब जुगाड हान्नुपर्ने हुन्छ।
सब यिनीहरूलाई काटकुट पार्नलाई चाहिँ खोलामै जानुपर्छ है। अहिले कति भयो, 10 बजेर 3 मिनट गइसकेछ। कतिखेर पकाउनु, कतिखेर खानु, अनि कतिखेर सुत्नु। सो हाम्रो पाहाड चाहिँ कटिङ सुरु। हाम्रो कटिङ त तपाईँहरूलाई थाहा छँदैछ। मतलब यसरी बिचदेखि चिरेको चाहिँ एकदमै राम्रो हुन्छ है। अस्तिको चोटि पनि भनेको थिएँ। अनि पाहाड त यति धेरै।
कति चिज
सो आज खाने जतिलाई चाहिँ आज केलाउँछौँ, अनि बाँकी त भोलि नै केलाउनलाई यतिकै राख्नेछौँ। अनि त्यहाँदेखि हामी छिटो छिटो गर्नुपर्ने हुन्छ नि त, टाइम पनि धेरै गइसक्यो है। फेरि सुतिएन भने त भोलि काम गर्न सकिँदैन। ए हामीले चाहिँ यिनीहरूलाई यति, हामीले यति खाने भनेर चाहिँ यति काटेर ल्याएको। यो सानोहरूलाई चाहिँ सिङ्गो सिङ्गै, अनि यो ठुलोहरूलाई चाहिँ दुई दुई टुक्रा। अनि यहाँ चाहिँ पाहाको अन्डा पनि छ हामीसँग आज। अनि यहाँ कराई बसाइसक्यौँ। अनि हाम्रो खानालाई चाहिँ यहाँ पोको पारेका छौँ। कराई मात्रै पऱ्यो नि त आज हामीसँग, हामीले कराई मात्रै ल्यायौँ। अनि तेल लाउन आँट्नु भएको छ। अनि यिनीहरू चाहिँ हामीले नखाएकोहरू नकेलाएको केलाउनु पनि योहरू चाहिँ घर जान्छ बुवा मम्मीको लागि। बब्बाल यार, र हाम्रो पाहाहरू फ्राई हुँदैछ बब्बाल है। पाहाको अन्डाहरू पनि फ्राई हुँदैछ, पाहाहरू पनि आगो पनि ठिकै बालिरहेको छ। यसरी अर्को आइडियाले बालेको हामीले पाहाको। ए दादा is the best cook in the jungle.
जङ्गल।
ए पाहाको सुप उम्ल्यो, मतलब पाहाको चाहिँ हामी सुप जहिले खान्छौँ। यहाँ त पाहा र माछाको सुप खानुको जस्तो टेस्ट अनि मजा चाहिँ संसारको कुनै पनि मासुहरूमा टेस्ट हुँदैन है त्यस्तो चाहिँ। वा बब्बाल उम्लिरहेछ है, यस्तो उम्लिरहेछ, यस्तो बब्बल, यस्तो बब्बल दुध जस्तो गरेर। अनि त्यहाँदेखि हाम्रो चाहिँ के जुगाड छ भन्दाखेरि एकजनाले कराईमा खाना खानुपर्ने हुन्छ, एकजनाले यो थालमा, अनि यो सुपहरूलाई चाहिँ बोटुको बोटुकोमा हालिहाल्छौँ हाम्रो टिफिनहरूमा। अनि खाना चाहिँ यता कता छ कता छ, म खाना पनि कोट्याउँदैछु। कराईकै सेपमा छ है हाम्रो खाना चाहिँ है। कराईदेखि निकालेर ठप्पै राखेको। अनि यो खाना भयो, अनि यसमा एकजना खाने हो, यसमा एकजना खाने हो। अनि सुपहरूलाई अनि पिसहरूलाई चाहिँ सबै यहाँ हालिहाल्ने भनेको। अनि त्यसरी खाना लागेको छौँ है हामी चाहिँ। या दुध जस्तो सुप। आम्मो सो मलाई चाहिँ खाना हतार भइसक्यो, अनि त्यही भएर खाइहाल्छु। ओहो पाको लेग पिस, सानो पाहा, हड्डी नै हड्डी। खानालाई पनि खाइदिन्छु म। यो दामी छ, टेस्ट हुन्छ। यहाँ खाइँदैछ, यहाँ यति छ मेरो। अनि हाम्रो दादा चाहिँ कराईमै खानुभएको है। अनि हामीसँग अब अरू थालहरू थिएन। ल खाइदिनु त तपाईँको मुकबाङ स्टाइल। आम्मो पा खानुको छुट्टै मजा है। यहाँ आगो बालिरहेको छ आरामले। त्यो पाको हड्डीहरूले लास्टै भुल्यायो। अनि त्यही भएर म चाहिँ चुपचापमा खाना मात्रै सुरुमा कमसेकम खाँदैछु।
Wow.
अहिले चाहिँ हामीले खानापिना सबै खाइसक्यौँ। अनि यहाँ आगो बालिरहेको छ, यहाँ दादा यहाँतिर के के मिलाउँदै हुनुहुन्छ। अनि अब चाहिँ सुत्न लागेको हामी। यहाँतिर कमिलाहरू आइरहेको थियो, त्यही भएर हामी चाहिँ ओछ्यानमा नआइज भनेर यसरी दादाले तातो खरानीहरू लाउँदै हुनुहुन्छ। अनि अब म चाहिँ यहाँ यीहरू सबै निकालिसकेँ। ए ह अहिले चाहिँ हामी सुत्नलाई रेडी भइसक्यौँ। यता हाम्रो दादा,
Good night guys, good night.
यता म, अनि यता हाम्रो आगो।
अहिलेको टाइम भनेको चाहिँ 11:43 भइसकेछ। अनि त्यहाँदेखि यत्रो टाइम भइसक्यो, अब त सुतिहाल्नुपर्छ। एन्ड भोलि बिहान फेरि भेट्नेछौँ। अनि भोलि बिहान चाहिँ माछाको च्यालेन्ज राख्नुभएको छ हाम्रो दादाले। भोलि नै देखाउनेछु कसरी माछा मारिन्छ भनेर। अनि माछा भोलि नै निकाल्छु, परेको थियो अनि थिएन भने त। अनि अब अहिले चाहिँ गुड नाइट भन्न चाहन्छु। Good night. Hello hello, good morning. अहिले चाहिँ गुड नाइट सकेर गुड मर्निङ पनि स्टार्ट भइसक्यो, यति उज्यालो भइसक्यो। अनि हाम्रो दादा पनि उठ्नु भएको, बिउजिनु भएको त अघि चाहिँ फेरि निदाउनु भयो क्या। अनि म त रातिको 3 बजेदेखि नै सुतेको छैन। म चाहिँ माछा खोज्न जानुपर्ने हुन्छ, माछा निकाल्न। माछा पऱ्यो परेन त्यो पनि थाहा छैन। सो अनि तिनीहरूलाई पनि केयर गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ मैले मकै यहाँ पोल्न थालेको छु। मकैको सेकुवा बनाउँदैछु बिहान बिहान, यति बिहानै। अनि हाम्रो दादा पनि उठेर यतातिर पुगिसक्नुभयो। यो आगोलाई चाहिँ मैले रातभरि मर्नै दिइनँ है। राति एकचोटि 1:30 बजीतिर उठेर मिलाइराखेको थिएँ। अनि 3 बजे, अनि त्यहाँदेखि भरे त 4 बजेदेखि त म सुत्दै सुतिनँ। अन्त अहिलेको टाइम भनेको 5:42। या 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 या। आजको रात चाहिँ हाम्रो यहीँ काटेको थियौँ, यहीँ सुत्यौँ। अनि यहाँ ओछ्यानहरू पनि लथालिङ्ग छ अझै। अनि यहाँ चाहिँ हाम्रो मकैहरू यति बिहानै पोलिरहेको छौँ है। मकैको सेकुवा बन्दैछ खाजाको लागि।
ब्रेकफास्ट, बिहानको नास्ता।
अनि यहाँ हाम्रो चाहिँ यो झुल ओछ्याएको, अनि झुलमा चाहिँ यो मेरो सर्ट, मेरो पेन्ट पनि खोलेर यो हाफ प्यान्टसँग बसेको। अनि यतिकै बस, यतिकै सुतियो। अनि यस्तो बब्बल यस्तो बब्बल भन्दा पनि म त यतिमा ओछ्यान छ, तर यतिमा आएर सुतिरहेको रहेछु है रातभरि। अनि फेरि यहाँ सुतिरहेको थिएँ।
यहाँ पुगेर
तपाईँ पनि यस्तो तलै सार्नु भएछ, तर मैले ओढान ताने होला त्यही भएर।
तानेको तानेको गरेर म त स्लिपिङ मात्रै भएको छ नि।
भरे ताने त्यही भएर। अनि राति यतिकै, तर सुत्नु चाहिँ म बब्बलै भएको थियो, मजै भएको थियो, तर यता आइएछ आउनु चाहिँ। तर पनि केही छैन, सुतिहालियो। अनि अब बिहान पनि भइसक्यो, उठिहालियो। अनि हाम्रो खाजासाजा बन्दैछ एन्ड माछा निकाल्न जानुपर्ने हुन्छ। हुर्र, हाम्रो यो मकैहरू चाहिँ पाकिसक्यो कि पाकेन?
पाक्यो भने खाइदिँदा नि हुन्छ होला।
खाएर पो जानु। हामी चाहिँ एकछिन यो पोली राखेर अनि माछा निकाल्न जानु भने।
एउटा माछा मैले चाहिँ पारेछु, एउटा चाहिँ परेछ मेरोमा, एउटा जाल खाली, एउटा यतिको हल्लिरहेछ अझै, फेरि हल्ली। सो एउटा माछा पारिसके। मैले चाहिँ तिनवटा जाल हालेको थिएँ, अनि तिनवटामा एउटा माछा। अनि अब दादाले पक्कै पनि दादाले मलाई जितिसक्नु भयो, म हारिसकेँ। अनि पनि जाँदैछु अब चाहिँ हाम्रो रुमतिर। य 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 हुनुहुन्न, आउनुभएको रहेनछ क्या दादा चाहिँ? होइन, आइसक्नु भयो। आम्मामामा, सिधै हारे नि। दुईवटा पार्नु भएछ हाम्रो दादाले चाहिँ, दुईवटा। अनि यो हिजोको पाहरू यिनीहरू चाहिँ भयो। म हारेँ, हार्न चाहिँ मजाले, अनि हारे पनि अब माछा खान पाइहाल्यो, त्यसमै खुसी छु म। ए उता त्यो भाँडाहरू धुन जानुभएको रहेछ, हिजो खाएर चाहिँ हामीले त्यत्तिकै राखेको थियौँ तिनीहरू।
कतिवटा माछा?
हारेँ नि म।
हे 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 ए।
मैले सोचिरहेको थिएँ कि एउटा मात्रै पर्दाखेरि मलाई थाहा भइसकेको थियो म हारिसकेँ भनेर।
मैले त एउटा यत्रो,
यो त ठुलै पार्नु भएछ।
त्यही त ठुलै परेछ यहाँ चाहिँ।
दुईवटा हाले, तिनवटा हालेको थियो, एउटा माछा दादाले दुईवटा हाल्नुभएको थियो, दुइटै माछा।
सब्जी त पुग्यो,
हामीलाई सब्जी पुगिहाल्यो। यो पाहरू चाहिँ सुकाउने हो, तर अब घर पुग्न पनि टाढा छ हाम्रै। अनि आजको खाना फेरि यहाँ पनि चामल छैन है।
चामल छैन, हामी उतै गएर खानेछौँ।
सो अब माछा पनि भयो, पाहा पनि भयो, अब जानुपर्ने हुन्छ योहरू प्याक गरेर। यो लास्टै बिजोक भएको थियो क्या यिनीहरू यति मात्रै ल्याएको थियौँ हामीले मेटेरियल्सहरू नै। अनि खानाहरू चाहिँ यस्तोतिर राख्नु पर्यो छ। यी खाना यहीँ छ, यी यहाँ खानाहरू छ बेलुकीको थोरै। अनि यिनीहरू पनि अब लिएर जानुपर्छ। हाम्रो माछाहरू चाहिँ यो दादाले मारेको दुई पनि थोरै थोरै सास फेरिरहेको थियो। अनि यो मैले मारेको होइन, अहिले नै जिउँदो थियो।
होइन, यसो गरेको ऊ मात्रै देखेको क्या तिमीले सो।
यहाँ मर्दो रहेछ, यहाँ मात्रै जिउँदो हुन्छ। यी यो चाहिँ जिउँदै छ, यसरी बसिरहेको छ।
ल मेरो यो माछा ल ल, अनि यसो गर्दा कस्तो अनि जिउ जस्तो भइहाल्यो। मेरो यस्तो भइरहेछ क्या, मेरो पनि जिउँदै भयो गाइस।
यी सास फेरिरहेको छ, ऊ हेर्नु नि गिल्समा। यो ठुलोलाई पनि जिउँदै पार्छौँ,
त्यत्रो
ठुलो पनि जिउँदै भइसक्यो।
जिउमा हर्ष लागिरहेछ।
सबै माछाहरू चाहिँ अब जिउँदो भइसक्यो। अनि यिनीहरूलाई नै आजको सब्जीहरू यिनीहरू हो। र यिनीहरूलाई चाहिँ मैले पट्याउँदैछु, दादा चाहिँ यताउति गर्दै हुनुहुन्छ। अनि यिनीहरूलाई चाहिँ अब झोलामा हाल्ने हो, ब्यागमा, अनि त्यहाँदेखि जाने हो। हाम्रो प्याकिङहरू कम्प्लिट भइसक्यो, दादाले पनि बोकिसक्नुभयो बोक्नु पनि। अनि बुट लाएर हामी चाहिँ हिँड्छौँ। मैले चाहिँ बुट पनि लगाइसकेँ, त्यहाँ आगोलाई पनि निभाइदिएको। अनि अब यो ठाउँलाई धेरै धेरै thank you. अनि वेदरलाई पनि आज पानी नपरेकोमा रातभरि, अनि पहा खान पाइएकोमा, अनि अब माछा पनि खान पाउनेवाला छौँ। अनि पार्टी हुनेवाला छ हाम्रो माछा खाएर, तिनवटा माछासँग। अनि यो ठाउँलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। एन्ड राति यहीँ सुतिए पनि मजै भयो। यी यहाँ धेरै ढुट्टो गएको छ, म यहाँ सुतेँ नि त यतिमा। अनि यो हाम्रो ओछ्यान भइहाल्यो। अनि यो आगोलाई यतिकै अब निभाइराखेको, म त्यहाँतिर राखिराख्नु यो जुत्ताहरू, मतलब अब यिनीहरूलाई यत्तिकै आगोसँग छुट्यो। सो अब जानेवाला छौँ है त। हामी चाहिँ अहिले निस्किसक्यौँ। हाम्रो दादा यतातिर पानी सानी के के गर्दै हुनुहुन्छ। अनि अब हाम्रो पुग्नु पर्ने टाढै छ, त्यही भएर छिटै निस्केको। एन्ड आजको एक्सपिरियन्स पनि बब्बलै भएको थियो। रातभरि पहा खाइयो 11 बजीतिर। यहाँ चाहिँ माथिल्लो मामा
पहा माछा
पारा माछा छ त्यहाँ चाहिँ।
अनि तिनीहरूको पार्टी हुनेवाला छ आज बिहानको खानामा पनि। अनि राति 11 बजेतिर रातिको बेलुकीको खाना भएको थियो, त्यो पनि बब्बरै भयो। एन्ड आज फिसिङमा म हार, गेमको नियमै हार जित हुने, तर माछा खान पाइहालिन्छ, हारे पनि जिते पनि खान पाइहालिन्छ, त्यसमा खुसी हुनुपर्छ। एन्ड अब चाहिँ हामी जानेवाला छौँ, जाँदैछौँ। अनि आजको भिडियोलाई यहीँतिर एन्ड गरिदिन चाहन्छु। हाम्रो किरानवाले याङ दादालाई पनि सपोर्ट गरिदिनु होला। एन्ड तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much for watching this video. Next भिडियोमा फेरि भेटिन्छ है त। या। यिनीहरू हिजो बेलुकीको हामीले नखाएको पाहाहरू बुवा मम्मीको लागि सुकाएको, अनि बिहानको तिनवटा माछाहरू चाहिँ यहाँ फ्राई हुँदैछ मजाले। अनि यस्तो अलग्गै टेस्ट बनाएर खान आँटेको छु आज चाहिँ यसको थोरै मात्रै सुप लाएर है।